Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सिधा कुरा जनतासँग कार्यक्रमका प्रस्तोता सञ्चारकर्मी रवि लामिछाने र युवराज कणेलले हिजो मंगलबार दिएको निवेदन उप उच्च अदालत पाटन हेटौँडा इजलासले आज कारण देखाउ आदेश जारी गरेको छ। गत भाद्र 9 गते चितवन जिल्ला अदालतले गरेको आदेश बदरका लागि निवेदनमा उच्च अदालत पाटन हेटौँडा इजलासमा भएको बहस तथा पैरवीपछि उच्च अदालत पाटन हेटौँडाको 1 नम्बर न्यायाधीश टेकराज नेपालले कारण देखाउ आदेश जारी गरेका छन्। जारी उच्च अदालत आदेशमा सो आत्महत्याको विषयमा कुनै पनि सञ्चार माध्यममा प्रकाशन, प्रसारण वा अभिव्यक्ति दिन किन नमिल्ने, विदेश भ्रमण जानुपर्दा अनिवार्य अनुमति किन लिनुपर्ने र मुलुकी फौजदारी संहिता दफा 68 बमोजिम प्रतिवादी बनाइएका लामिछाने र कणेलबाट मुद्दा पूर्वपक्षका लागि माग गरिएका धरौटी रकमको समेत स्पष्ट कारण र आधारको विषयमा प्रतिवेदन पेश गर्न जिल्ला अदालत चितवनलाई आदेश गरेको छ। उच्च अदालतले जिल्ला अदालत चितवनमा रहेको सुरु प्रमाण मिसेल तथा सरकारी वकिलको कार्यालयलाई समेतलाई जानकारी दिई प्रस्तुत प्रतिवेदन पेश गर्न आदेश भएको लामिछाने र कणेलको पक्षमा बहस गरिरहेका अधिवक्ता राजेन्द्र सेडाईले बताएका छन्। करिब 2 साताभित्र प्रतिवेदन पेश हुने, सोपछि मुद्दाको विषयमा सुनवाई हुने बताइएको छ। प्रतिवेदनपछिको लामिछाने र कणेलको पक्षमा वरिष्ठ अधिवक्ता सुनिल पन्त, अधिवक्ताहरू सुनिल कुमार पोखरेल, राजेन्द्र सेडाई र अमृत कुमार लामा समेतले बहस गर्ने बताइएको छ। गत भाद्र 9 गतेको चितवन जिल्ला अदालतको आदेश बेरितको रहेको भनी फौजदारी कार्यविधि संहिता 2074 को दफा 73 बमोजिम चितवन जिल्ला अदालतको सो आदेश बदर गरी साधारण तारिकमा रहे मुद्दा पूर्वपक्ष गरी पाऊँ भनी सञ्चारकर्मी लामिछाने र कणेलले हिजो निवेदन दर्ता गराएका थिए। पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या दुरुत्साहन प्रकरणमा चितवन जिल्ला अदालतले उनीहरूलाई जनाई 5 लाख र 3 लाख धरौटीमा रिहा गरेको थियो। न्युज 24 टेलिभिजनको कार्यालयबाट सञ्चारकर्मी रवि लामिछानेलाई प्रहरीले पक्राउ गरेको थियो। महानगरीय प्रहरी परिषद महानगरीय प्रहरी अपराध महाशाखाको टोलीले लामिछानेलाई न्युज 24को कार्यालयबाटै पक्राउ गरेको हो। उनका अनुसार पक्राउपछि चितवनबाट आएको प्रहरी टोलीले जिम्मा लगाइएको थियो। लामिछानेसँगै सोही टेलिभिजनमा कार्यरत पत्रकार युवराज कणेललाई पनि प्रहरीले पक्राउ गरेको थियो। लामिछानेलाई उनका पूर्व सहकर्मी शालिग्राम पुडासैनीको आत्महत्याबारे छानबिन तथा अनुसन्धान गर्न पक्राउ गरिएको हो, चितवनका प्रहरी उपरीक्षक दानबहादुर मल्लले भनेका थिए। उनले लामिछानेलाई काठमाडौँबाट पक्राउ गरेको बताएका थिए भने माउन्टेन टेलिभिजनमा कार्यरत पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणमा बाहिरिएको भिडियोपछि उनलाई प्रहरीले पक्राउ गरेको थियो। पुडासैनीले भिडियोमा आफूलाई आत्महत्याका लागि लामिछाने सहित 3 जनाले दुरुत्साहन गरेको आरोप लगाएका छन्। यसअघि पुडासैनीले आरोप लगाएका 3 जना मध्ये अस्मिता कार्कीलाई पनि प्रहरीले पक्राउ गरिसकेको छ। पुडासैनी साउन 21 गते चितवनको एक होटलमा झुन्डिएको अवस्थामा फेला परेका थिए। केही समय अघिसम्म पुडासैनी सिधा कुरा जनतासँग कार्यक्रमको टिममा थिए। पूर्व सहकर्मीले आत्महत्या गर्न बाध्य पारेको आरोप लगाएपछि पत्रकार लामिछानेले घटनाको छानबिनमा सघाउने बताउँदै आएका छन्। आरोप लागेर मरेर गए पनि आरोप खेप्ने म जिउँदैछु, मर्नेले लगाएका एउटा मात्रै प्रमाण आरोप प्रमाणित होस् र हदैसम्मको सजाय होस्। सारा आरोप सुन्दा लाग्यो शालिग्रामलाई ठुलै भ्रम परेछ, लामिछानेले ट्विट गरेका थिए। उनले फेसबुक लाइभमा पनि आफू लामो समयदेखि पुडासैनी आफ्नो कुरा नभएको दावी समेत गर्दै आएका थिए। तर उनलाई प्रहरीले पक्राउ गरी 10 दिनसम्म हिरासतमा राखेको थियो। 10 दिनपछि जिल्ला अदालत चितवनले 5 लाख धरौटीमा रवि लामिछानेलाई रिहाई गरेको थियो भने अर्का युवराज कणेललाई 3 लाख धरौटीमा रिहाई गरेको थियो। 5 लाख धरौटीमा रिहाई गरेपछि रवि लामिछाने उच्च अदालत गएका थिए। उच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। यसको फैसला अन्तिम निचोड भने आउन बाँकी छ।